यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँहरूलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर आएको छु तपाईँहरूको सामु। तपाईँहरूको माझमा मैले कहिलेकाहीँ वचन, कहिलेकाहीँ जीवन गवाही र समय अनुकूल खालको कुनै समय सान्दर्भिक कुनै विषयहरू लिएर उपस्थित हुने गर्दछु। र आजको यो भिडियोमा पनि मैले जीवन गवाही एकजना अगुवाज्यू, एकजना पुरानो विश्वासी, उहाँले कसरी परमेश्वरलाई पछ्याउँदै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ र उहाँले विगतमा के कस्ता हन्डर ठक्कर वा के कस्ता परमेश्वरको आशिषहरू प्राप्त गर्नुभयो, त्यो कुरामा चाहिँ उहाँसँग चाहिँ हामी केही कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि म केही अनुरोध गर्न चाहन्छु। लाइफ न्युज च्यानललाई यदि तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र यदि तपाईँले सब्सक्राइब गरिसकेर तपाईँले हाम्रो भिडियोहरू मन पराउनुहुन्छ र तपाईँलाई केही अभिप्रेरित हुनुहुन्छ, तपाईँलाई केही आशिष मिल्छ भने कृपया यसलाई लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँले तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। त आउनुहोस्, आजको पाहुना को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह। हजुर धन्यवाद हजुरको यो लाइफ न्युज च्यानललाई अनि हजुर जेरोम नेपालीज्यूलाई पनि म धन्यवाद भन्छु।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
हजुर मेरो नाम केपी ओझा हो।
हजुर।
मैले यो अब यो प्रभुमा आएपछि फेरि त्यो अरू त्यो कृष्ण प्रसाद किन भन्ने भनेर मैले केपी मात्रै भन्ने गर्छु अहिले।
ए केपी ओझा।
हजुर अनि मेरो घर तनहुँ हो।
हजुर।
म अहिले यतिखेर चाहिँ यो एउटा मण्डलीको पास्टर हो।
ए
हाम्रो सिसाघाटमा एउटा मण्डली छ, यो तनहुँ, यो लमजुङ तनहुँ र कास्की यो बिचमा छ।
सिसाघाट भन्नाले कहाँ पर्यो? ए तनहुँमै। हजुर
त्यहाँको पास्टर पनि हो।
हजुर।
अनि अब यो फेरि सेवकाई गर्न अलि तपाईँलाई थाहै छ, धेरै गाह्रो छ नेपालमा।
अह ए
म मास्टर पनि हो, फेरि टिचिङ पनि गर्दै थिएँ, तर यतिखेर चाहिँ अहिले यो टिचिङ पनि छोडेको छु विशेष कारणबाट।
ए कुन लेभललाई अथवा कहाँ टिचिङ गर्नुहुन्थ्यो हजुरले?
अब यो पढाउनु त मैले अब पहिलाको त धेरै, अब यो मैले धेरै ठाउँमा काम गरेँ होइन।
हजुर।
पढाउनु त प्राइमेरीदेखि अब क्याम्पसमा पनि पढाएँ, प्लस टूलाई पनि पढाएँ।
ए
अब अहिले यतिखेर छोडेको चाहिँ मैले यो 8, 9, 10 लाई सोसल स्टडिज पढाउँथेँ। बाइबल कलेज पनि पढाएँ 3 वर्ष जति।
ए ए
अब यो धेरै मेरो कस्तो विभिन्न किसिमको सेवकाई छ यस्तै किसिमले।
ए हजुरको शिक्षा कतिसम्म हजुरले अध्ययन गर्नुभयो?
अब मैले यो सेकुलरमा
ए एमए गर्नुभयो।
एमए नेपालीमा गरेँ। त्यस पछाडि यो बाइबलमा पनि एमडी इन्डियाबाट, साउथ इन्डिया केरलाबाट, अब यो जिएफए को कलेज केरलाबाट एमडी पनि गरेँ।
ए एमडिप गर्नुभयो। हजुर हजुर।
पढ्न त मैले यो सोसोलोजीमा एमए पनि सिद्ध्याएको हो।
हजुर।
ठ्याक्कै त्यो कोर्स सिद्ध्याएर अनि म त्यही बाइबल पढ्न गएँ।
ए हजुरले प्रभु येशू ख्रीष्टलाई कहिले कुन सालमा चिन्नुभयो?
त्यस्तो छ। मैले ठ्याक्कै विश्वास गरेको चाहिँ 1996मा हो।
1996 भनेपछि अहिले लगभग
हजुर अहिले चाहिँ 22-23 वर्ष जति भयो।
22-23 वर्ष जति भएछ।
तर विश्वास चाहिँ मैले 96मा गरेँ। अनि त्यसपछि अब यो सुरुमा नयाँ विश्वासी त्यस्तै हुन्छ। अनि 98बाट चाहिँ म त्यति बेला काम गर्दै थिएँ, एउटा एनजिओमा कोअर्डिनेटर थिएँ लमजुङमा।
हजुर।
अनि त्यसपछि त्यो काम पनि अब त्यस्तै भयो, छुट्यो। अनि त्यसपछि 98देखि अनि यो प्रभुको काम गर्न थालेँ मैले। अझ विशेष अब यो प्रभुको लागि भनेर काम गर्न थालेको चाहिँ तपाईँको उता केरलाबाट फर्केर आएपछि 2006 6बाट चाहिँ अनि यो फुल टाइम मिनिस्ट्रीतिर लागेँ।
ए प्रभुको काम भन्नाले त्यहाँ पनि थुप्रै सेक्टरहरू हुन्छन्, कुन काम चाहिँ हजुरले विशेषत गर्नुभयो?
अब यो मेरो चाहिँ खासमा जुन जिएफएमा पढ्न गएँ, त्यो जाँदाखेरि मलाई चाहिँ यो त्यो बाइबल अध्ययन गरेर आएपछि अब नेपालमा टिचिङको आवश्यक छ, ट्रेनिङ सेन्टरहरूमा, बाइबल कलेजहरूमा जवानहरूलाई होइन अथवा पढ्न चाहनेहरूलाई सिकाउनु पर्छ। यहाँ थोरै नै छ विश्वासीहरू, के यो पढाउने काम थोरै नै छ जस्तो लाग्यो। त्यसो हुनाले म टिचरै हो भनेर म त्यो नै दर्शन लिएर गएको थिएँ।
ए
अनि त्यसपछि त्यहाँबाट फर्केर आएपछि त मलाई फेरि बिलिभर चर्चको उहाँको बिसप नारायण शर्माले चाहिँ फेरि प्रिन्सिपल बनाएर पठाउनु भयो सेकुलरको।
ए हजुर
कालीमाटीमा गएर बोर्डिङ स्कुल खोल्नुपर्ने भयो मैले, अब किनभने उहाँहरूकोमा गएर म पढेँ मैले, अब उहाँहरूले जे दिनुभयो त्यो गर्नु पऱ्यो।
हजुर।
अनि त्यो गर्दाखेरि त्यहाँ 4 महिना जति मैले त्यहाँ प्रिन्सिपल भएर गरेँ।
ए।
अनि त्यस पछाडि फेरि यो हर्नियाको समस्या भयो। हर्नियाको समस्या भएपछि त्यो अपरेसन गर्नुपऱ्यो। अनि त्यो छोडेर म त्यो उतापट्टि गएँ। अनि त्यो छुट्यो। त्यस पछाडि अनि फेरि यो धेरै अब मण्डलीको अगुवा भएर काम गरेँ, प्रचारक भएर गरेँ। अब धेरै छ अब अहिले यो 20-22 वर्षकोमा, तर एउटै चाहिँ भइरहेको छैन, यो धेरै कारणहरू छ।
ए, विभिन्न सेक्टरमा चाहिँ हजुरले काम गर्नुभयो, योगदान दिनुभयो भनौँ न।
हजुर, प्रचारक, बाइबल कलेजमा पढाउने अनि अगुवा।
विशेष त चाहिँ हजुरको योगदान चाहिँ शिक्षामा रह्यो, बाइबली शिक्षा कहिले सेकुलरमा होइन, त्यसरी चाहिँ रह्यो।
हजुर हजुर, शिक्षा, हजुर।
परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो परिवारमा अहिले यतिखेर त अब श्रीमती, 3टा छोराहरू। अब मेरो दिदीबहिनी 7वटा हो, म एउटै छोरा हो।
ए बा हजुर। ए
अब बा आमा हुनुहुन्थ्यो, अब अहिले बितिसक्नु भयो अरू।
ए हजुरले शिक्षा चाहिँ कहाँ हासिल गर्नुभयो?
अब शिक्षा अब लमजुङ खास त कुन्छा हो, मैले हाई स्कुल पास गरेको चाहिँ कुन्छाबाट एसएलसी गरेँ।
तनहुँमै कि? ए हजुर।
त्यसपछि +2, अब अहिले +2 भन्छ, त्यो बेलामा आइएल यही पिएनबाटै गरेको। अनि ब्याचलर चाहिँ आरआरबाट गरेँ काठमाडौँमा। अनि मास्टर डिग्री फेरि यहाँबाट पिएनबाटै गरेको नेपालीमा।
ए हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि जुन प्रोजेक्टमा काम गर्नुहुन्थ्यो नि, त्यो प्रोजेक्टमा काम गर्दाखेरि त्यो प्रोजेक्टमा काम गर्ने जुन स्टाफहरू हुनुहुन्थ्यो उहाँहरू क्रिस्चियन भएको नाताले हजुरले विश्वास गर्नुभयो वा इन्सिडेन्ट त्यस्तो पऱ्यो कि संजोग त्यस्तो पऱ्यो कि के भयो, अलिकति बताइदिनुहोस् न।
अनि हजुर, होइन, म त्यो लमजुङको अलकटार भन्ने ठाउँमा काम गर्थेँ। त्यो लोकल एनजिओ हो, त्यो कोप्याडस भन्छ कि त्यसलाई।
हजुर। ए ए ए
अनि त्यहाँ हामी काम गर्दै थियौँ। अनि त्यो गोर्खामा चाहिँ त्यहाँ एउटा त्यो साइमन पिटर हुनुहुन्छ अरे, मैले नाम सुनेको छु, उहाँलाई चिनेको छैन है, त्यो बेलामा देखेँ होला, अब त्यो थाहा भएन।
ए हजुर।
त्यो उहाँले एउटा मेडिकल क्याम्प आयोजना गर्नुभएको रहेछ। अनि मेरो अलिकति के प्रब्लम थियो, कुनै त्यो आँखाको थियो कि सानोमा नै केही हेल्थ प्रब्लम थियो। अनि त्यहाँ फ्री चाहिँ उपचार हुन्छ भन्ने सुनियो। अनि त्यसपछि म पनि गएँ, मेरो दुई चारजना स्टाफ पनि जानुभएको थियो। त्यो उहाँहरू पनि कोही पनि विश्वासी होइन, म पनि विश्वासी होइन। ट्रिटमेन्टको लागि त्यहाँ गइयो। अनि त्यहाँ चाहिँ अब अहिले पछि थाहा भयो, भजन कोरस गाउँदै अनि त्यो वचनबाट प्रचार गर्दै त्यो सबै मान्छेहरू यस्तो राउन्डमा गरिराख्नु भएको थियो। अनि त्यो कहाँ कहाँबाट म ठ्याक्कै यो पद कुन हो भन्न सक्दिनँ, त्यो पाप अनि परमेश्वरको त्यो रगतको बलिदान यस्ता यस्ता कुन कुन पदले ठ्याक्क मलाई छोयो।
ए पहिलो पटक सुन्नुभएको थियो हजुरले त्यो कुराहरू कि?
अनि त्यो पापको कुरा गर्नुभयो। होइन, यो क्राइस्ट र क्रिस्चियनिटीको बारेमा अलिअलि फाटोफुट्टो पत्र पत्रिकामा पहिला पनि सुनेको थिएँ मैले, तर धेरै त्यति चासो राखिएन। अब हुन त तपाईँको 4-5 तिर पढ्दाखेरि कता यो क्राइस्टको बारेमा त कोर्समै पनि छ नि, सरकारी किताबमै पनि अहिले पनि छ।
छ छ
म अहिले सोसल पढाउँछु, 8, 9, 10 किताबमा मजाले क्रिस्चियनिटीको बारेमा पढाउनुपर्छ, विभिन्न धर्मको बारेमा पढाउनुपर्छ, बुझाइ बुझाइ पढाउनुपर्छ। मलाई एउटा अचम्म लाग्छ कि हामी टिचरहरूले कक्षा कोठामा बुझाइ बुझाइ क्राइस्ट क्रिस्चियनिटीको बारेमा पढाउनुपर्छ, अन्य बेलामा सरकारले धरपकड गर्छ क्या।
हो, पढाउनु पर्छ।
मलाई यो अचम्म लाग्छ होइन।
त्यही त।
अब त्यो सिकायो प्रचार गर्यो भनेर भन्ने हो भने त सबै टिचरलाई पक्रिनु पऱ्यो कि सरकारले त्यो करिकुलम सरकारलाई पक्रिनु पऱ्यो, करिकुलम बनाएको सरकारले हो नि त
त्यो अनि हो त्यो छ।
होइन। हजुर,
ए त्यति बेला हजुरले पढाउनु, त्यति बेला प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो।
त्यहाँ विश्वास गरेँ।
हजुरको परिवारमा हजुर त्यति बेला विवाहित हुनुहुन्थ्यो वा अविवाहित हुनुहुन्थ्यो?
विवाहित मेरो 3टा छोराहरू भइसकेका थिए।
विवाहित हुनुहुन्थ्यो होइन? अनि त्यसपछि तपाईँको परिवारमा अरूले पनि विश्वास गर्ने बाटो बन्यो कि बनेन?
होइन, यस्तो भयो, अब कस्तो भने एकै ठाउँमा मेरो बसाइ भएन। अब तपाईँलाई थाहै छ नि, हामी नेपालीहरू जागिर खानुपर्छ, कहिले कता कहिले कता हिँड्ने त्यस्तै हो भइराख्ने।
ए सरुवा भइराख्ने।
अनि त्यस पछाडि फेरि अब अहिलेको चाहिँ सिस्टम फरक छ। त्यो बेलामा हाम्रो पालामा त हाम्रो अब श्रीमती घरमै बस्ने होइन, जसको पनि त्यस्तै हो। अहिले पनि धेरै प्रायः पुरानो मान्छेहरू घरमै हुन्छन्, श्रीमतीहरू श्रीमानहरू बाहिर जागिर खाने हिँड्ने त्यस्तो हुन्छ। अब अहिले चाहिँ त्यस्तो छैन, अहिले त बिहा गरेपछि सँगसँगै हिँड्ने हुन्छ।
हिँड्न पाइन्छ।
अनि त्यो हिसाबले अब त्यस्तै म उताउति हिँड्ने भएँ। अनि त अब यसो मिलेको बेलामा सङ्गति पनि गएका छन्, सबै छोराहरू पनि गएका छन्, श्रीमती पनि गएकै हो।
ए हजुर।
तर विश्वास गर्न अलिक गाह्रै भयो।
ए पूर्ण विश्वास गर्नु भएको छैन बप्तिस्मा, एउटै चर्चमा आबद्ध चाहिँ हुनुहुन्न
छैन छैन छैन, त्यो मण्डलीमा उही एक दुईपटक गएका छन्।
जाने?
अनि अब यो कस्तो छ भने हाम्रो अब समाज अब हामी बाहुन संसारको हिसाबले बाहुन भन्छ नि, बाहुनको परिवारमा फेरि हाम्रो त्यहाँ कस्तो छ भने हाम्रो त्यहाँ एकजना पण्डित हुनुहुन्छ, उहाँले चाहिँ यो क्रिस्चियनिटी भनेको त त्यो म्लेच्छ जाति भन्नुहुन्छ क्या।
हजुर
म्लेच्छ जाति भनेको हाम्रो संसारले अब यो तल्लो जाति भन्छ नि अहिले, त्योभन्दा नि तल्लो त्यस्तो एकदमै यो त गाईको मासु खाने भन्ने एकदम नराम्रो किसिमले प्रचार गरिदिनुहुन्छ।
हजुर। ए
अब उहाँ पण्डित मान्छे, अब हाम्रो कुरो सुन्दैनन् मान्छेले, उहाँकै कुरो सुनिदिन्छ हेर्नुहोस्। अनि त्यसले पनि अब फेरि अब हाम्रोमा अझै पनि अब हुन त हाम्रोमा अहिले हुन त त्यो बेलामा मेरो गाउँ त्यो ठाउँमा रिस्तीमा भन्छ हामीले, त्यहाँको देखिने विश्वासी पहिलो मै हो।
ए
अहिले चाहिँ तपाईँको त्यहाँ 5-6 वटा मण्डली भइसकेका छन्।
ए
अझै पनि तपाईँको त्यो क्षेत्री बाहुनबाट विश्वासी छैनन्।
अरू जनजाति तथा दलित वर्गबाट चाहिँ।
अरू अरू छ, क्षेत्री बाहुन चाहिँ त्यो रीतिखोलामा 6वटा चाहिँ मण्डली भइसके, अहिलेसम्म पनि छैन। यस्तो परिस्थिति भयो। त्यसो हुनाले विश्वासीहरू अरू छैन, म मात्रै हो।
हजुरले विश्वास गर्दाखेरि, हजुर एउटा ब्राह्मण खानदानबाट आउँदाखेरि के कस्ता कष्टहरू, समस्याहरू अथवा विरोधहरू बेहोर्नु पर्यो, केही छ त्यस्तो?
त्यो त धेरै छ नि हजुर, त्यो भन्यो भने त यहाँ त धेरै लामो कुरा हुन्छ, तर म छोटकरीमा भन्छु।
के छोटकरीमा केही बताइदिनुहोस् न।
छोटकरीमा मैले जब विश्वास गरेँ नि, विश्वास गरेपछि अब पहिलो वर्षमै मैले त्यो दसैँमा टिका लगाइनँ है।
ए
अनि यो कुराहरू मैले त्यो सबै हिन्दू संस्कार मैले छोडिदिएँ। छोडेपछि अनि मैले अब यो म गर्दैन, म क्रिस्चियन भएँ भनेपछि अनि मान्छेहरू मसँग पर पर हुन थाले।
ए
आफ्नै गाउँका दाजुभाइ साथीहरू पनि सकेसम्म भेट नभए हुन्थ्यो, बोल्नु नपरे हुन्थ्यो, यस्तो गर्ने। बाटोमा म यताबाट गइरहेको छु भने उताबाट उहाँहरू आउँदाखेरि पनि त्यो बिचमै बाटो छ भने डाइभर्ट भएर जाने सकेसम्म क्या। बोले पनि त्यो भित्रदेखि जस्तै हामी बोल्छौँ खुसी भएर बोल्छौँ नि, त्यो बोले पनि त्यो एउटा औपचारिकताको हिसाबले बोल्ने, त्यस्तो सुरु सुरुमा त्यस्तो भयो। अनि अब यस्तो अब हिन्दूहरूको संस्कारमा विवाह व्रतबन्ध यस्तो यस्तोमा अब बोलाउँछन्, बोलाएपछि जानु नि पऱ्यो, घरमा निम्तो आउँछ होइन, घरमा निम्तो आएपछि त मलाई पनि हो, अब म गएन भने फेरि आएन भन्छन्, फेरि अब गयो भने त्यहाँ फेरि मिल्दैन। अनि सुरु सुरुमा यो विशेष गरी टिका लगाउने, यो नैवेद्य सैवेद्य खाने कुरामा अनि ल ल भनेर अलिक कर कर जस्तो नि गर्नुहुन्थ्यो। अनि पछि मैले यो म मिल्दैन, म त क्रिस्चियन हो, मैले यो गर्दिनँ भनेपछि अनि सुरु सुरुमा अलिअलि त्यो कर गरे जस्तो गर्नुहुन्थ्यो। पछि त यसले खाँदैन यो गर्दैन भन्ने भयो त्यो पछि चाहिँ। अनि बिस्तारै सहज भइसकेको थियो। बिचमा के भयो भने मेरो आमाको मृत्यु भयो, अब उहाँहरू हिन्दूमै मृत्यु भयो।
ए हजुर।
अब फेरि म एउटा छोरा, मैले त्यो काजक्रिया गर्नुपर्ने संस्कार अनुसार, अब मैले त गर्न मिलेन, म गर्दिनँ भने मैले। अनि त्यो नगरेपछि त्यहाँ लामो कथा छ, त्यो नगरेपछि अनि फेरि त्यो पहिलाको भन्दा नि झन् चर्को भयो फेरि।
ए
ओहो यो त काजक्रियै नगर्ने, बाबुआमाको क्रिया नगर्ने भन्ने भएर त्यो बेला झन् धेरै समस्याहरू भयो।
ओहो।
तर जे होस् परमेश्वरले त्यो धेरै त्यहाँ धेरै लामो कुराहरू छ।
एउटै छोराले पनि क्रिया नगर्दाखेरि आफन्तहरूबाट चाहिँ सही नसक्नु कुराहरू आयो तपाईँको निम्ति।
हो त्यो धेरै छ त्यसमा। अब तपाईँ त्यो जुन दिनमै त्यो बेलामा त मलाई बलै समातेर बलजबस्ती चाहिँ टाउको साउको मुडेर गर्ने भन्ने पनि योजना बन्दै थियो अरे।
ए
तर त्यहाँ परमेश्वरले अचम्मले काम गर्नुभयो। त्यो मेरो आमाको डेथ कसरी भयो थियो भने त्यो खोलामा बगेर भएको थियो कि, अनि त्यो त पोस्टमार्टम गर्नु पऱ्यो।
ए हजुर।
अनि मलाई पर्खिएर बस्नुभएको थियो, म काठमाडौँमा थिएँ। अनि म आएँ, आएपछि अब मैले ल ठिक छ मैले बुझेर अब सतर्क गर्दा हुन्छ भनेपछि त्यो जलाउने काम भयो। त्यो जलाउने बेलामा त्यो अलिकति प्रेसर आएको थियो। अनि मैले भनेपछि उहाँले गर्न थाल्नुभयो गाउँको सबैले। तर पछि सिडिओ कार्यालयबाट फोन आयो, ल त्यो तुरुन्तै यहाँ लास लिएर आउनु भनेर फोन आयो हेर्नुहोस्। अन्त अब त्यहाँ त अनि त्यसपछि त्यहाँ त मुन्डन गर्ने केही कुरा भइरहेको थियो, मेरा विरुद्धमा काम भएको थियो क्या।
जलाइसकेपछि। ए
त्यो फोन आयो भने सब चुप। अब मैले गरेर यो त होइन, यो त मलाई त शङ्का लाग्छ भन्ने त सबै गाउँ बेरिन्छ नि त्यहाँ त होइन।
अँ
अब यसलाई चलाउनु भएन भने सब चुपचाप भयो। सिडिओले लास ल्याउनु भनेको छ, लास जलाइसकियो हेर्नुहोस्। त्यो कुरो त्यसरी त्यहाँ मुडियो त्यहाँ। अनि त्यसपछि म मेरा प्रतिका ती सबै कुराहरू हराएर गएँ क्या।
ए अँ
अनि यसरी त्यो परमेश्वरबाट त्यस्तै अचम्म तरिकाले चाहिँ त्यस्तो सहायता हुने काम हुँदो रहेछ कि।
ए अँ
अब त्यो आमाको बेलाको कुरा आयो। अब पछि फेरि बुवा त अहिले कति 3-4 वर्ष पहिला बुवाको डेथ भयो। त्यो बेला म यहाँ खैरेनी स्कुलमा पढाउँथेँ। अनि बिहानै फोन आयो, ल म आउँछु भनेर बिहान उठेर हिँडिहालेँ। अनि यो सिसाघाट भन्नेको त दुई पिपले भन्ने ठाउँ छ त्यहाँ। म दुई पिपलेसँग पुगेँ। अनि मेरा मान्छेहरूले फोन गर्नुभयो, त कहाँ छस् भन्नु, म फलाना ठाउँ, ल तैँ बस भन्नुभयो। अनि अब बस भने चाहिँ बस्नु पऱ्यो होइन। अनि उहाँहरू आउनुभयो, आएपछि ल त यो बाबु क्रिया चाहिँ गर्छ कि गर्दैन हिन्दू अनुसार भन्नुभयो। अनि मैले त यो त पहिले नगरेको कुरा हो, म त यो म क्रिस्चियनले यो गर्न मिल्दैन, म गर्दिनँ भनेपछि
गर्दिनँ मात्रै भन्नुभयो कि अरू केही कारण पनि बताउनु भयो, गरेर के फाइदा अथवा त्यस्तो केही पनि एक्सप्लेन गर्नु कुरो भएन?
अनि त्यस्तो होइन। अब त्यो त अब त्यो बेलामा त्यस्तो बेलामा अरू गर्ने कुरो भएन। म यो हिन्दूको संस्कार अनुसार म क्रिस्चियन भएको हुनाले मैले अब आमाको गरेँ होइन, यो गर्न मिल्दैन, म गर्दिनँ भनेपछि उसले त त्यसरी नगर्ने त यहाँनिर फर्की भन्नुभयो।
ए
लगभग 200 मिटर त्यो चिहान जहाँ जलाइन्छ नि अरे घाटमा, त्यति वरबाट म फर्केर हिँडेँ त्यहाँबाट।
त्यो बाँकी थियो। ए फर्किनु पर्यो गाउँलेहरूले हजुरलाई होइन?
फर्किनु पर्यो, फर्केँ। अब म त्यहाँ विवाद गर्ने कुरो नै आएन। अनि त्यसपछि फर्केँ। अनि
हजुरलाई साथ दिने एक दुईजना व्यक्ति पनि अगाडि सर्नु भएन कोही पनि?
होइन त्यो बेलामा त सबै एकदमै अब भित्र माया भयो नि भए पनि त्यो अब त्यो त अब उहाँहरूको तर्फबाट हेर्दाखेरि त एकदम नराम्रो कुरा हो नि त। त्यो साथ दिनु कसैले दिँदैन क्या त्यो। यदि हामी नै हिन्दू हुन्थ्यौँ र त्यस्तो हुन्थ्यो भने हामीले पनि त्यो भन्थ्यौँ। त्यो उहाँहरूको लागि त एकदम नराम्रो कुरा हो नि त। अब भित्र त माया त छ, तर पनि यो चाहिँ उनीहरूले नराम्रो काम गर्यो भन्ने त्यस्तो मेरो आफ्नै मान्छेहरूले हो त्यो सबै त्यो यसलाई बलजबस्ती गर्ने यी कुराहरू गरेर त्यहाँ फर्की भन्ने पनि मेरै आफ्नै मान्छेहरू हो फेरि।
होइन, हजुरलाई देखेर हजुर एउटा उच्च शिक्षा हासिल गरेको व्यक्तिले त्यसै त क्रिस्चियनिटीलाई अप्नाएको छैन होला नि भनेर हजुरलाई सोधखोज गर्ने, खास के रहेछ यसमा बुझ्नु पर्यो, ल तैँले नि बुझाइँदैन भनेर कोही चाहिँ आउने आफू तपाईँको ठुला बडा व्यक्तिहरूले, आफन्तहरूले, त्यस्तो अवस्था कहिले आएन?
हजुर।
उहाँहरूले बुझ्न खोज्नु भएन?
त्यो त्यसरी कहिल्यै पनि कसैले सोध्दै सोध्दैन। अब तपाईँलाई थाहा छ नि हाम्रो समाज, अब यो हाम्रो समाजमा के छ भने क्रिस्चियनिटी भनेको यो विदेशी धर्म हो, गाईको मासु खाने भन्ने धर्म, विशेष दुईवटा अन्य के अरे काजक्रियाहरू नगर्ने यस्तो जुन आरोप छ नि, अब त्यो सबै जहाँसुकै त्यो छ। अनि त्यो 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 त एकदम नराम्रो किसिमले लिनुहुन्छ उहाँहरूले सबैले। मैले भने नि त्यो हाम्रो पण्डित झन् त्यस्तो पण्डित हुनुहुन्छ, अनि त त्यो त कहीँ पनि त्यस्तो हुँदैन। त्यो त्यसरी सोध्न खोज्ने बुझ्न खोज्ने भए त मजाले बुझाइन्थ्यो नि होइन, बुझाइन्थ्यो होइन।
बुझाइन्थ्यो होइन, त्यस्तो अवस्था आएन।
त्यो त कहिले पनि त्यो कसैले सोध्दैन। अब अन्तै पनि हामी सुसमाचारमा हिँड्दाखेरि पनि त्यसरी सोध्दैन नि मान्छेले, सोध्दै सोध्दैन। म कति सुसमाचारमा हिँडेको छु होइन।
सुसमाचार सुनाउँदाखेरि पनि बाधा अवरोध अथवा कुनै चाखलाग्दो घटना, अविस्मरणीय घटनाहरू हुन्छ नि, निश्चय नै घट्यो होला हजुर एउटा इभेन्जलिकल रूपमा हिँड्दाखेरि। के छ त्यस्तो घटना जो चाहिँ हाम्रो दर्शकवृन्दहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरू पनि इभेन्जलिकलमा हिँड्नुहुन्छ, प्रचार गर्दाखेरि उहाँलाई पनि एउटा केही उत्साह, केही जोस आओस् भन्ने हेतुले?
अब यो कस्तो छ भने सुसमाचारमा अहिले सुसमाचार मैले देख्दिनँ। जुन बेलामा म विश्वासी भएँ त्यसपछि यो लगभग यो मैले 96देखि विश्वास गरेदेखि म केरलाबाट फर्केर आएपछि 2006सम्म र केही वर्ष पछिसम्म पनि यो सुसमाचार हामी ट्र्याक लिएर जाने, सुसमाचार प्रचार गर्ने गर्थ्यौँ।
हजुर।
त्यो जहीँसुकै देखिन्थ्यो नेपालैभरि। अहिले त्यो देख्दिनँ मैले, अब अरूलाई पनि थाहा छ त्यो होइन।
छैन।
अनि त्यतिखेर जाँदाखेरि के हुन्थ्यो भने अब हामी दुईजना जान्थ्यौँ होइन, अनि दुईजना बसेर विशेष गरिकन त त्यो चार हात नियमबाट सुनेको थियौँ हामीले होइन। त्यो गर्दाखेरि समय मागेर बसेर त्यो गर्दाखेरि मलाई याद छ कि एकजना गुरु हुनुहुन्थ्यो, उहाँ पनि एकदम पढे लेखेको मान्छे, सुन्नुभयो, मजाले सुन्नुभयो, यहीँ पिएन क्याम्पसमै पढाउने हो, नाम भन्न मिल्छ मलाई थाहा छैन होइन। अनि सुन्नुभयो है, पुरा सुन्नुभयो, ओहो ल तपाईँको सुनेँ मैले, तर एकदमै त्यो मान्छेलाई चाहिँ के अरे के भन्छ यो एकदमै बन्धनमा राखेर मान्छेलाई चाहिँ यो सुसमाचार सुनाएर परमेश्वरमा ल्याउने चाहिँ काम राम्रो बनाएर चाहिँ यो भन्नुभयो कि उहाँले।
हजुर। ए
मान्छे फुत्किने ठाउँ उहाँले बुझ्नुभयो नि त, सबै कुरो बुझ्नुभयो।
अँ अँ
सुसमाचारमा त्यो जुन कुराहरू हामी सुसमाचार सुनाउँछौँ त्यो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो त्यहाँ त एकदम पुरा जस्टिफाई छ, सबै कुराहरू छ नि त्यहाँ त।
हजुर हजुर
यो राम्रो किसिमले बनाउनु पर्छ बाबु हेर्नुहोस्, तर यो हुँदैन, यो होइन भनेर उहाँ त फेरि संस्कृतको विद्वान मान्छे फेरि त्यो मलाई सम्झिरहन्छ कि मैले।
हजुर। अँ ए बुझेर पनि बुझ्न नखोजेको,
बुझ्नु त बुझ्नुभयो नि उहाँले सबै यो त परमेश्वरमा विश्वास गर्नुपर्छ भन्ने कुरो त त्यो एक्सपेक्ट गर्न उहाँलाई गाह्रो नि, तर त्यसमा प्रमाण जस्टिफाई भयो भन्ने कुरो उहाँले गर्नुभयो क्या, जस्टिफाई चाहिँ राम्रोसँग गराएर भन्नुभयो क्या।
बुझेर पनि एक्सेप्ट गर्नु भएन। ओ ओ मान्नु चाहिँ मान्नुभयो, तर पनि उहाँ चाहिँ पछि सर्नुभयो होइन?
मान्नु भएन। मतलब क्राइस्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरो यो तपाईँले जुन सुनाउनु भयो त्यसमा एकदमै राम्रोसँग पुष्टि गर्नुभयो तपाईँले, तर यो सब मान्छेलाई भ्रमाउने कुरा हो बाबु, यो हुँदैन भनेर भन्नुभयो कि।
अँ ए
अब उहाँको त्यो नेगेटिभ सोचाइले त त्यो भइहाल्यो।
हजुर। अनि कहिलेकाहीँ राज्यबाट पनि तपाईँले कतै अथवा सरकारको तर्फबाट केही सतावट भोग्नुभयो, केही कष्टहरू भोग्नुभयो?
अब यो म कति सालमा 98मा होला सायद, मेरो त्यो लमजुङको जागिर छुटेपछि म दमौली आएँ। अनि त्यहाँ त्यो क्याम्पसमा चाहिँ मेरो साथी हुनुहुन्थ्यो, अनि म नेपालीमा एमए गरेको हुनाले मेरो 40 नम्बर बाँकी थियो, संस्कृत चाहिँ बाँकी थियो, तर पढाउनु त पाइन्थ्यो।
हजुर। ए अँ
अनि त्यहाँ भने सर ल सर म नेपाली हो, म नेपाली पढाउँछु, मलाई एक दुई पिरियड दिनुहोस् भनेको थिएँ। उहाँले पछि एक दिन त्यो अफिसबाटै त्यो पिउनलाई बोलाएर, मेरो पसल थियो स्टेसनरी, अनि ल फलानु भने तपाईँ हो भन्नुभयो, हो भने ल तपाईँलाई क्याम्पसले बोलाउनु भएको छ भन्नुभयो। अनि गएँ, अब पक्कै नि मलाई थाहा भइहाल्यो होइन। अनि ल सर तपाईँलाई भनेर 4 पिरियड दिनुभएको थियो मलाई, हरेक दिन बिहान मैले पढाएँ, लगभग 5-7 महिना पढाएँ हेर्नुहोस्।
ए हजुर।
अनि पछि चाहिँ मलाई फेरि त्यो क्याम्पसले मेरो साथी हो भन्छ है, अब त्यो नाम किन भन्नु, अनि सर यो त्यो अपोजिसन आएछ, यो क्रिस्चियन हो, यसले क्रिस्चियन धर्म प्रचार गर्न यहाँ त्यो क्याम्पसमा आएर पढाएको छ भनेर चाहिँ कता कताबाट त्यो जासुसहरू हुँदो रहेछ हेर्नुहोस्, त्यहाँ पुर्याएछन्। अन्त अब सिधै निकाल्न पाइने नमिल्ने फेरि हेर्नुहोस् है, फेरि मैले पढाएको राम्रो छ फेरि, किनभने मेरै एकजना नेपाली नै पढाउने गुरुले यो यसले कस्तो पढाउँछ भनेर त्यहाँ कमेन्टहरू आयो कि कमेन्ट बनाइयो, झ्यालमा पछाडि बसेर सुन्नुभयो अरे, मैले भन्दा राम्रो पढाएको छ तिमीले भाइ भनेर भन्नुहुन्छ उहाँले।
ए
तर यो पढाइ भएन भनेर त्यो कुरो निकालेर फेरि त्यो कस्तो भयो भने दुई किसिमको, एउटा एजुकेसन एउटा आर्ट्सलाई पढाउँथेँ कि मैले। एजुकेसनका विद्यार्थीले मलाई के भन्थ्यो भने तपाईँले प्रयोग गरेका नेपाली शब्दहरू धेरै माथिल्लो स्तरको भयो सर, हामीलाई अलि सामान्य नेपाली शब्द प्रयोग गरिदिनुहोस् भन्थे। अब आर्ट्सकाले के भने त्यो साहित्यिक शब्द नै प्रयोग गरेर भएन भन्छन् ल्याएर, कन्ट्राडिक्टरी कुरा आयो नि त।
ए हो।
मेरो त म त्यही हो, त्यो के भने त्यो मान्छेलाई एउटा त्यो त्यस्तो बनाएर तैँले पढाएको भएन भन्ने बनाएर निकाल्न खोजेँ।
जसरी हुन्छ निकाल्न खोज्ने।
अर्को कुरा चाहिँ फेरि त्यो क्याम्पस फिल्डले मलाई के भन्नुभयो भने सर यो मेरो 40 नम्बर बाँकी थियो, यो पुरै पास नगरेकालाई एमए नै नगरेकालाई चाहिँ यो पढाउन नदिने भन्ने समितिले निर्णय गर्यो, त्यसो भएर अलि अप्ठ्यारो भयो भन्नुभयो कि फेरि।
ए ए
अब मेरो साथी नै हो फेरि, त्यो कुनै छैन। अनि ठिकै छ, अब त्यो क्याम्प समितिले निर्णय गर्यो भने त मैले पाउनुपर्छ भन्नु भएन, ठिकै छ भनेर म त्यहाँबाट छोडेर म काठमाडौँ गएँ।
भएन।
अनि एक वर्षपछि मलाई थाहा भयो, अब पहिले मैले छोडेपछि पनि त्यो अरू अरू फ्याकल्टीमा पनि पास नगरेकाले पढाइरहेको थिएँ।
ए पढाइराखेको रहेछन्।
अब मैले त्यो चासो पनि राखिनँ फेरि। अनि पछि पो मेरो एकजना त्यहाँ दाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मलाई यसरी निकालेको त कारण त त्यो क्रिस्चियन भएर रहेछ भन्ने कुरो उहाँले भन्नुभयो कि।
ए
त्यो क्याम्पसबाट त्यसरी पढाउन दिइएन भनौँ न, त्यो चाहिँ एउटा त्यो हो। अरू त अब गभर्मेन्टबाट खास त्यस्तो छैन, अरू त भएन।
खास त्यस्तो केही पनि भोग्नु परेन। परमेश्वरले क्रिस्चियन भएपछि परमेश्वरमा धेरै मान्छेहरूले, सबै क्रिस्चियनहरूले भनौँ न, प्रार्थना गरेर कति कुराहरू माग्ने गर्छन्। हजुरले पनि निश्चय नै प्रार्थना गरेर माग्नुभयो होला परमेश्वरबाट। के के कुरा पाउनुभयो, के के कुरा पाउनु भएन, केही भन्न मिल्छ?
होइन, यो प्रार्थनाबाट पाउने भन्ने कुरा कस्तो छ भने हामी धेरै विषयमा प्रार्थना गर्छौँ होइन। अब आशिष भन्छौँ, अब आशिष भनेको त सबभन्दा ठुलो आशिष भनेको त विश्वासी नै हो। जति धेरै हाम्रो विश्वासी हुन्छ त्यो नै हाम्रो लागि आशिष हो। विशेष गरिकन मण्डलीमा अब हामी सुरु गर्छौँ, दुई चारजनाबाट मण्डली सुरु गर्छौँ होइन। त्यो प्रार्थनाबाट परमेश्वरले मान्छेहरू दिनुहुन्छ, त्यो नै हाम्रो लागि ठुलो आशिष हुन्छ होइन। अब त्यस्तो पनि प्रार्थना गरेर अब मण्डलीमा काम गर्दाखेरि विश्वासीहरू बढिरहेकै छन् होइन। अनि विशेष गरिकन प्रार्थनाबाट तपाईँको यो चङ्गाइको कामहरू सुरुमा अब म भर्खर विश्वासी हुँदाखेरि म त जिएफएमा पढ्न गएँ, अनि त्यहाँ त आफ्नो आफ्नो बाँड्ने भयो नि त, सेयर गर्ने।
हजुर।
अनि साथीहरूले भन्नुहुन्थ्यो हामीले यस्तो भूत भगायौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ भन्नुहुन्थ्यो कि। म भर्खरको नयाँ नयाँ विश्वासीहरू, ए साथीहरूले घाफ्ला हुने यस्तो नि लाग्ने कि मलाई।
हजुर।
तर म त्यहाँबाट फर्केर आएपछि हाम्रै त्यो मण्डलीमा त्यस्तै भयो। एकजना भाइ लगभग 28-30 वर्षको हुनुहुन्थ्यो होला, श्रीमती बोकेर लिएर आउनु, हामी सङ्गति गरिरहेको थियौँ शनिबार, बोकेर लिएर आउनुभयो। अनि त्यो श्रीमती लट्ठ एकदम, अनि सङ्गतिमा राख्नुभयो, बस्नुभयो। अब हामी त प्रार्थना गऱ्यौँ गऱ्यौँ, भजन गरोस् गाउने, आफ्नो मण्डली भइरह्यो होइन। अनि सङ्गति सिद्धिएपछि अनि उहाँसँग कुरा भयो, त्यो उहाँलाई चाहिँ झम्म झम्म छोप्ने बिरामी रहेछ।
ए
त्यो सङ्गति गर्दा गर्दै ठिक भयो फेरि पछि। अनि सोध्दै जाँदाखेरि अलि 2-4 वर्षदेखि त्यस्तो भएको। अनि उसो भए हामीले त्यति बेला होल नाइट प्रेयर गर्ने भनेर उहाँलाई बोलायौँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो, अनि आउनु सक्ने विश्वासीहरू आउनुभयो। अनि राति 8 बजीदेखि प्रार्थना सुरु भयो, लगभग 2, 2:30 कति भएको थियो होला। त्यो कस्तो भयो भने श्रीमानलाई झ्याम्म छोप्छ, श्रीमती ठिक हुने, श्रीमतीलाई छोप्छ, श्रीमानलाई फेरि लाग्ने, त्यस्तो भयो होला त्यो 8, 2, 1, 1:30 बजीसम्म, 2 बजीसम्म।
ए हजुर।
अनि त को हो, के हो, के हो यो भनेर भन्दाखेरि हेर्नुहोस् अब म चाहिँ फलानी हुँ, बोल्यो, हेर्नुहोस् एकदम बोल्यो,
ए भन्नाले कुनै मान्छेको नाम लिने?
म फलानी हुँ, उहाँहरूले चिनेको छ, हामीले चिनेन, अलिक टाढाको मान्छे, म फलानी हुँ। अनि तैँले किन यसो गरेर भनेको त हामीलाई गरिब भनेर हेला गरे यिनीहरूले। अनि त्यसो भएर यसको त्यो कुनै के नोक्सान गरेको कुराहरू के, उनीहरूको नराम्रो भएको कुराहरू, यो पनि मैले हो, त्यो पनि मैले हो भनेर दुई तिनवटा कुरा भनेर ल्याएर फटफटी बोलेर ल्याएर। अनि उनीहरूले गाली गरिरहन्छन् क्या, अनि थैक्क राणी भने उनीहरूले गाली गरे त्यो भाषामा गाउँमा यस्तो गरे कि भन्छन्। अनि त्यस पछाडि ल अब छोड्दै छोड्दैन भनेर म छोड्दैन, कुन त्यो कुखुरा भने कि बोका कि के मागेको थिएँ कि, हामी त दिँदैन, हामी त ख्रिस्टको रगतमा बाँच्छौँ, तँलाई यो हामी यस्तो दिँदैनौँ, हामी त ख्रिस्टमा यस्तो गर्दैनौँ, हामी बलिसली हुँदैन हाम्रो, यो ख्रिस्टको रगतले हामीलाई बाँच्छौँ भनेपछि अनि त्यहाँदेखि एकछिन गर्दा गर्दै पछि अब छोड्दै छोड्दैनस् भन्दाखेरि छोड्छु भने त्यहाँदेखि छोड्यो।
ए
त्यसपछि अब उसलो ठिक भयो होला यार होइन। त्यो पनि एउटा ठुलो आशिष हो नि त होइन, गवाही भयो त्यहाँ।
हजुर।
अब यस्तो धेरै छ आशिषहरू धेरै हुन्छ होइन। अनि तपाईँको काम गर्दा हिँड्दा बोल्दा धेरै कुरामा अब त्यस्तो त्यो पवित्र आत्माबाट त्यो काम गर्दाखेरि त्यस्तो धेरै अनुभव छ मेरो। त्यो पवित्र आत्माको चाहिँ छुट्टै हुँदो रहेछ कि। जस्तै मेरो आमाको मृत्युको कुरा गरौँ न, मेरो आमाको मृत्यु भयो, त्यो बिहान चाहिँ मेरो छोरा चाहिँ म छोराको कोठामा थिएँ, त्यहाँ अपरेसनको लागि बसिरहेको म, उसले सधैँ बिहान ब्रेकफास्ट बनाएर चिया सिया खाएर जान्थ्यो, मलाई पनि बनाएर दिन्थ्यो।
अब त्यो दिनमा चाहिँ के भयो भने ऊ गइसकेपछि फेरि मलाई त्यहाँ दुध तताएर खानु मन लाग्यो कि त्यो किचनको र्याकमा फेरि म दुध तताउनु भनेर म गएँ, दुध तातिसकेको थियो, के गरेको थियो कुनै, पछि त्यो दुधसहित त्यो ग्लास चाहिँ ठङ्ग्रङ्ग झरेर फुट्यो हेर्नुहोस्, तता छुल्लै भयो।
ए।
त्यतिखेर मलाई थाहा भयो यो के भयो, नराम्रो कुरो भयो है, कि अब त्यो के भयो त थाहा भएन, यो पक्कै पनि केही नराम्रो कुरो भयो भनेको थिएँ मैले। बेलुकी त फोन आइहाल्यो, दिउँसो कि बेलुकीतिर फोन आयो, आयो यस्तो भयो भने। अनि भोलिपल्ट पछि बुझ्दाखेरि ठ्याक्कै त्यो आमाको जुन घटना घट्यो नि, त्यो हामफाल र ऊ भएको नदीमा,
भन्नाले आमाले आफै सुसाइड गर्नुभयो हो?
त्यो हामफाले नदीमा सायद त्यो मर्ने बेला मान्छेले फेरि बाँच्न खोज्छ क्या, अथवा कुन बेलामा आमाले सम्झिनु भयो होला नि, त्यहाँ धेरै कुराहरू थियो होला।
ए।
अब त्यो सायद मलाई त्यस्तो लाग्छ क्या, त्यो होली स्पिरिटको कम्युनिकेसन त्यसरी हुँदो रहेछ क्या त्यो, किनभने त्यो ठ्याक्क मिल्नु त्यो एउटा कुरो हो नि त।
हो हो।
त्यस्तो अरू अरू पनि छ। अनि यो सुसमाचार जाँदाखेरि मलाई याद छ, अहिले पनि सम्झिन्छु म, यो गुल्मीमा सुसमाचारलाई म भनेर हिँडेको छु। अनि यसो हेऱ्यो मान्छे एउटा एकदम ड्याङ्गो परेको डरलाग्दो मान्छे क्या हेर्दाखेरि। अनि यो मान्छे त ठुलो, यसले त गाली गर्छ होला, अर्का ठाउँमा आएर पिटिहाल्यो भने के गर्ने भने यस्तो हुन्छ। हेर्नु बाहिर मेरो दिमागले त्यस्तो हुन्छ, भित्र पवित्र आत्माबाट फेरि होइन जा त्यसलाई सुहाउनै पर्छ भन्छ होला हेर्नुहोस् है।
हजुर।
अनि म गएँ त्यहाँनिर, अब हामी त नमस्कार भन्नु पऱ्यो होइन, नमस्कार हजुर भने, नमस्कार ल बस्नुहोस् भन्यो, राम्रो कुरा गरेँ। अनि सुसमाचारको कुरा गरेर सुनाउनु लागेको त ए म त यो इन्डियामा म त चर्चमा गएको छु, ए म क्रिसमसमा भोज खाएर आएको छु भन्छ होला यार है। तर हाम्रो सांसारिक हिसाबले, सांसारिक सोचाइले त म डराएको हो नि त, तर पवित्र आत्माले भित्रबाट चाहिँ मलाई के गर्यो, अगुवाई गर्यो।
हो।
अब यो तपाईँको कस्तो छ भने यो पवित्र आत्माको हजुरले पढिहाल्नुभएको छ, त्यो गलातीका त्यो 5का त्यो उहरू पवित्र आत्माका फलहरू त्यो हामीसँग हुनुपर्छ।
फलहरू।
अनि तपाईँ एकदम पवित्र के अरे फास्टिङसहित जानुपर्छ। त्यो गऱ्यो भने त्यो पवित्र आत्मामा धेरै कामहरू हुन्छ, त्यो अगुवाई हुन्छ, त्यो अब त हजुरलाई थाहै छ, धेरैको गवाई पनि छ, यस्तो धेरै छ। अब म तपाईँलाई अहिलेको कोरियाकै कुरा गऱ्यो भने म कोरिया पुगेर आएँ।
ए, कति बस्नुभयो कोरियामा?
अब म 3 महिना बसेँ।
ए, घुम्न जानुभएको कि केही अध्ययनको अथवा अध्यापनको?
होइन, यो म चाहिँ त्यो एउटा संस्थामा सोसल सर्भिस भनेर गएको हो।
ए हजुर हजुर।
अनि मैले त्यो सुसमाचार पनि काम गर्थेँ। अनि 3 महिनामा बसेँ, लगभग 2-3 महिना हुन लागेको थियो। अब सधैँ त्यो भजन कोरस गाउँदै धन्यवाद दिँदै अनि म सुसमाचारको लागि पनि हिँड्थेँ। अनि 3 महिना भइसक्यो, अब एकजना मान्छे पनि भेटेर राम्रोसँग ऊ हुँदैन होइन, विश्वासमा आउने कुराहरू सुसमाचार सुनाउने कुराहरू हुँदैन। अनि मैले भने प्रभु मैले अहिलेसम्म अरूको पैसा खाएको पनि छैन, खाने विचार पनि छैन, त्यसै ठगठाग गरेर होइन। अब यो तपाईँको भेटी मैले खाएको छु, मैले त्यो खर्च भएको छ, अब मेरो काम मेरो जीवनबाट केही त हुनु पऱ्यो नि, परमेश्वरमा मान्छेहरूलाई सुसमाचार सुनाएर आउनु पऱ्यो भनेको। एकजना विद्यार्थी तपाईँको त्यो एक हप्ता पहिला आउनुभयो कि मण्डलीमा आउनुभयो, मजाले बस्नुभयो, सुन्नुभयो।
ए।
त्यो त त्यो परमेश्वरले गर्ने काम हो नि त। भोलि उहाँलाई त्यो उ गरेर के अरे आफ्नो विश्वासमा ल्याउनु त त्यो परमेश्वरको काम हो। त्यसरी कि त्यो मैले जसरी प्रार्थना गरेको थिएँ त्यसरी चाहिँ एकजना दिनुभयो कि, त्यो मेरो विश्वास हो, मलाई त्यस्तो लाग्छ।
ए।
र यस्तो धेरै छ, धेरै छ।
अब यो तपाईँको अब अलिकति व्यक्तिगत कुराबाट फेरि अब देशको कुरातर्फ जाउँ, राज्यको तर्फबाट जुन क्रिस्चियनहरूलाई टार्गेट गरेर जुन प्रचार प्रसार गर्न नपाउने भनेर जुन एउटा नियम जस्तो लगाएको छ नि, अरूले चाहिँ बाटोमा जतिसुकै ठुलो जुलुसहरू निकाले पनि बाटै छेकेर कार्यक्रम गरे पनि केही छैन। तर यहाँ एउटा क्रिस्चियनले बाइबल बोकेर प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, तपाईँले विश्वास गर्नुभयो भने तपाईँले चाहिँ मुक्ति पाउनुहुन्छ मात्रै भन्यो भने पनि उसले यसले मलाई चाहिँ धर्म परिवर्तन गराउन लगायो लाग्यो भनेर चाहिँ उजुर गरिदिएको खण्डमा चाहिँ समातेर लाने, 5 वर्ष कैद वा 50,000 जरिमाना वा दुवै सजाय हुने अवस्था चाहिँ अहिले यो नियमन गरेको छ नेपाल सरकारले। अब यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा अध्यापकको हैसियतले र एउटा क्रिस्चियनको हैसियतले?
अब यो मैले कस्तो भेटाएको छु भने नि, यो धर्म परिवर्तनको बारेमा त्यो संविधानमा म कानुनको पनि विद्यार्थी भएको हुनाले यो 15 सालको संविधानदेखि नै लगभग उही कुरा छ। जतिपल्ट यहाँ आन्दोलन भनेर धार्मिक स्वतन्त्रता भने पनि त्यो धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुरो 15 सालको संविधान पनि छ, अहिलेको पनि त्यही छ।
हजुर।
अलिअलि फरक के छ भने अहिले आएर चाहिँ पहिला चाहिँ परम्परादेखि नै मानिआएको धर्म मान्नुपर्ने भन्ने थियो क्या हो, अहिले त्यस्तो त्यो छैन जस्तो लाग्छ मलाई। मैले ठ्याक्क अब त्यो संविधान हेर्नुपर्छ।
त्यो छैन।
अनि धर्म परिवर्तन गर्न पाइँदैन भनेको छ, त्यो त ठिकै कुरा हो। कसैले पनि कसैलाई करकाप गरेर धर्म परिवर्तन गर्न त हुँदैन, चाहे क्रिस्चियन हो अरूहरूले पनि होइन, त्यो मिल्दैन। तर अब अनि एउटा कुरा के छ भने अब आफूले मानिआएको धर्मको अभ्यास गर्न पाइन्छ भनेको छ क्या। म कानुनीको विद्यार्थी भएको हुनाले अब जब आफूले मानेको धर्मको अभ्यास गर्न पाइन्छ भनेर संविधानले छुट दिइसके पछाडि कि त्यो क्लजै राख्नु भएन संविधानमा है। अब अभ्यास गर्ने भनेको त हाम्रो बाइबल हामीले अभ्यास गर्ने हो नि त। अनि बाइबलले बकाइदा चाहिँ तपाईँको मत्तीको चाहिँ 28 को त्यो 18देखि तल गएर जाओ गएर सुसमाचार सुनाऊ भनेको छ नि त, हामीले त्यही अभ्यास गर्छौँ नि त।
हो।
जब त्यो हामीले संविधानले अधिकार दिइसक्यो जाओ भनेर हामी बाइबल मान्छौँ, बाइबलको आज्ञालाई हामीले मान्छौँ, अभ्यास गर्न पाइन्छ भने नि त बाइबलले। यो कानुनी रूपमा कुरा गर्ने हो भने तपाईँ सुसमाचार सुनाएको कि त्यो क्लज हटाउनु पर्यो, अभ्यास गर्न पाइन्छ भनेर भन्नु भएन संविधानले।
कि हिन्दूहरूले मात्रै बुद्धिस्टले मात्रै अभ्यास गर्न पाइन्छ, अरूले पाइँदैन भन्नु पर्यो
पाइन्छ पाइँदैन भन्नु पऱ्यो कि चाहिँ होइन भने त जब हामीले मानेको बाइबल अभ्यास गर्न पाइन्छ भनिसक्यो संविधानले भने त्यहाँ फेरि यो सुसमाचार प्रचार गर्यो भनेर त्यो रोक लाउन त्यो धरपकड गर्न मिल्दैन क्या कानुनी रूपमा, होइन?
भनेपछि। हो।
किनभने त्यो अभ्यास गरे हो नि त, हामीले हाम्रो बाइबल अभ्यास गरे हो, हिन्दूले आफ्नो अभ्यास गर्छ, बुद्धिस्टले आफ्नो अभ्यास गर्छ, कि त्यो अभ्यासै गर्न पाइँदैन हुनु पऱ्यो। मेरो यो कानुनी कुरा छ क्या त्यहाँ, त्यो एकदमै पोइन्टमा जाने हो भने त्यस्तो कुराहरू छ। तर व्यवहारमा मैले के देख्छु भने अब त्यो बल जबरजस्ती त धर्म परिवर्तन गर्न हुँदै हुँदैन, कसैको पनि हुँदैन, त्यो गर्न हुँदैन, कसैले हुँदैन।
त्यो मिल्दै मिल्दैन, कसैले कसैलाई गर्नै सक्दैन।
तर प्र्याक्टिसमा हेर्दाखेरि अहिले यो छिटफुट घटनाहरू देखिन्छन्, यो कहीँ कतैबाट यो सुनियोजित क्या एउटा विशेष योजना बनाएर कहिले कहिले यस्तो कुराहरू त आएको छ, तर त्यत्रो ठुलो रोकटोक त छैन। बरु मलाई चाहिँ के लागेको छ भने अहिले हामी नै बरु हाम्रै क्रिस्चियन समुदाय नै यो सुसमाचार प्रचारमा कम छ जस्तो लाग्छ मलाई त,
त्यति अग्रसर भएको देखिँदैन।
देखिँदैन। यो प्रचार प्रसारमा त्यत्रो कोही पनि मरिमेटेर लागेको देखिँदैन। जस्तै अस्ति है डराएको पनि होइन, डराएर पनि होइन,
यो के डराएको हो जस्तो लाग्छ हजुरलाई? अल्छी भएको हो?
खै यो के भएको मैले बुझेको छैन है। अब मेरो सोचमा अल्छी त अब के अल्छी त किन भन्ने होइन, तर कस्तो भने अलि इनएक्टिभ भएको मलाई लाग्छ। सुरु सुरुमा विश्वासी कम थियो, अब जतासुकै विश्वासी विश्वासी भइसक्यो क्या होइन, जतासुकै विश्वासी। मलाई सुरु सुरुमा विश्वासी हुँदाखेरि जय मेसी भन्न बहुत रहर लाग्थ्यो, 7 दिन पर्खिनु पर्ने, चर्चमा मात्रै विश्वासी भेट्नु, अन्त भेट्नु हुँदैन कोही पनि होइन, अनि बहुत खुसी लाग्थ्यो क्या।
अन्त भेटिन्न।
अब अहिले तपाईँ टाढा टाढा जहाँसुकै जानुहोस्, जहाँसुकै विश्वासी भेटिन्छ, विश्वासी विश्वासी हिँडिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, प्रभुको कुरा गरिरहेको हुन्छ होइन, अनि थाहा भइहाल्छ हेर्नुहोस्, अनि त्यो जय मसीह भन्नु पाइयो। अब अहिले कहीँ पनि तपाईँको विश्वासी नभएको लगभग पहिलाको हिसाबमा गाविस होइन, त्यो गाविसमा पनि वडा वडामा पनि पुगिसकेको छ अहिले। त्यसो हुनाले यो सरकारको तर्फबाट मैले होइन भने नि कता कति चाहिँ यो कसै कसैको त्यो व्यक्तिगत रूपमा अथवा कता कता, जस्तै मलाई एउटा कुरो के लाग्छ भने अब यो अब हाम्रो नेपालको राजनीति त अब सबैलाई ओपनै थाहा छ, यो सबै यो इन्डियाबाट बाहिर बाहिरबाट कताबाट चल्छ। अब इन्डियाको मोदीको चाहिँ विशेष प्रेसर हुन्छ। अब मोदीलाई थाहा छ कि अब इन्डियामा पनि तपाईँको नागाल्यान्ड, मिजोराम, केरला यी जति पनि क्रिस्चियन स्टेट छन् नि त्यहाँ धेरै विकास भएको छ, शान्ति आनन्द राम्रो छ त्यहाँ। अब त्यो देखेको हुनाले यो मोदीको अलिकति प्रेसर छ यहाँ, त्यो उसले धर्मको हिसाबले होइन कि यो नेपालमा चाहिँ यो क्रिस्चियनिटी बढ्यो भने यो नेपाल विकास हुन्छ भनेर उसको मोदीको प्रेसर छ।
अगाडि बढ्छ।
अब हाम्रो नेताहरू त्यही अनुसार लाग्दैन हेर्नुहोस्। अनि त्यो कुन कुनले कहाँ कहाँ गएर अलिअलि धरपकड गरे जस्तो कता कति त्यो देखिन्छ हेर्नुहोस्। मैले त अहिले भने यो सुसमाचारमा तपाईँको त्यो रोग के अरे यो रोकावट भन्दा पनि हामी आफै क्रिस्चियनहरू पनि कम छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति हामी नै प्यासिभ भएर बसेका छौँ।
प्यासिभ छ यो छैन। अझ तपाईँले पर्टिकुलरली मैले भन्ने नै हो भने त हजुरको मण्डली यहाँ छ नि, अब ऊ त अरू अरू मान्छेले यो एरियामा मण्डली प्रचार गर्दैन क्या, किन? अब यहाँ आयो भने यहाँ आउँछ त्यो हाम्रो मण्डली यहाँ किन प्रचार गर्ने भन्ने हो कि
त्यो पनि हुनसक्छ।
होइन? यहाँको विश्वासी उता गएर प्रचार नगर्ने, अब त्यहाँ किन प्रचार गर्ने, त्यहाँ गयो भने त्यही मण्डली जान्छ भन्ने भने हो कि नत्र भने किन हुँदैन? मलाई चाहिँ त्यस्तो लाग्छ है, यो मेरो गलत सोचाइ नै हुनसक्छ अथवा के के कारणबाट हो। अहिले त्यो प्रचार प्रसार छैन, तर राज्यको तर्फबाट त्यत्रो ठुलो त मैले देख्दिनँ। जस्तै अस्ति भर्खर यहाँ एउटा कोरियनलाई पक्रिएको सुने मैले होइन, त्यो पनि अब कतैबाट निर्देशित हो कि त्यो।
अनि पक्रिनु त पक्रिनु, मैले पनि थाहा पाएको थिएँ र उहाँलाई चाहिँ केही रकम जरिवाना र लगभग 10-15 दिन चाहिँ उहाँलाई थुनामा राखियो। त्यति पनि बिहोर्नको निम्ति विश्वासीहरूलाई अलिकति दच्किएका हुन् कि त्यो 2-4 हजार भए पनि किन फाइन बुझाउने, 10-15 दिन भए पनि किन चिसो खोरमा बस्ने, त्यो भएर पनि त हुनसक्छ नि त, होइन?
त्यो अब उहाँले त रिस्क लिएको हो होइन, उहाँ चाहिँ त लगभग पावल जस्तै मान्छे हो, त्यो के अरे जिउनु ख्रिस्ट मर्नु लाभ भन्ने हिसाबले हिँडेको मान्छे हो त्यो कोरियन चाहिँ।
हजुर।
कोरियनहरू त्यस्तो छ। मैले त त्यो कोरियन देखेर आएँ, उहाँ त बिहान त 5:30 बजीदेखि प्रार्थना गर्छन् हरेक दिन होइन, अनि बेलुकी 3 दिन चाहिँ बेलुकी सेवाकाई हुन्छ, अब विशेष सेवाहरू भइराखेको हुन्छ।
अब त्यो क्रिस्चियनिटीको कुरा गर्दाखेरि मलाई त कस्तो लाग्यो भने म त्यहाँ गएर हेर्दा भन्दाखेरि अहिले साँच्चो एकदम प्रभुको लागि भनेर एकदमै प्रार्थना गर्ने, प्रभुको लागि काम गर्ने भने त कोरियामै हो कि अन्त छैन जस्तो लाग्छ मलाई त। हाम्रो यहाँ त्यो त छैन। अब साँच्चै मैले त भन्नै पर्दाखेरि म आफै त्यस्तै हो, म पनि त्यस्तो धेरै प्रार्थना गरेको छैन, मैले प्रभुको लागि म त्यसरी हिँडेको छैन।
त्यस्तो आत्मिक जीवन चाहिँ अलिक कमै छ।
कमै छ मेरो मात्रै होइन, यो सबैको त्यस्तै लाग्छ मलाई चाहिँ। होला कसै मैले त्यो व्यक्तिगत रूपमा भन्नु त मिल्दैन होइन, हुन होला, तर त्यो पहिलाको जस्तो र अहिले चाहिँ अलि त्यो हामी आफैमा त्यो कति कमी कमजोर छ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि हजुरको बारेमा अलिकति के सोध्न चाहेँ, ख्रिस्टमा अब हजुरको योजना के छ भविष्यमा?
अब यो मेरो चाहिँ सुरु मेरो म आफू जब जुन बेला म कलेज पढ्न गएँ नि, त्यो पढ्न जाँदाखेरि म टिचिङै गर्ने हो, म पहिला पनि टिचरै हो, अनि म त्यो टिचिङ नै वरदान छ भनेर मैले टिचिङै भनेको हो।
हजुर हजुर।
अब यहाँ आएपछि नेपालमा यस्तै यस्तै हुन्छ हेर्नुहोस् है। अब म 3 वर्ष पढाएँ, अब त्यो 3 वर्ष पढाउँदाखेरि अब धेरै अब त्यो सबै कुराहरू यहाँ किन भयो, धेरै समस्या गाह्रो कुराहरू भयो। अब यो त इन्टरनल कुराहरू छन्, अब सबै कुरा यहाँ होइन। अब यो त्यसो हुनाले मेरो चाहिँ खास टिचिङै हो। मेरो अझै पनि मेरो दर्शन चाहिँ तपाईँको अलिकति म इभेन्जलिस्ट नै हो होइन।
हजुर।
जस्तै म कोरियामा गएर इभेन्जलिस्ट गरेँ, तपाईँ त्यहाँ 21वटा देशको विद्यार्थीहरू छ त्यहाँ, मुस्लिमहरूको बिचमा मैले सुसमाचार सुनाएँ होइन, चाइनिजहरूको, इन्डियन, कता कताका थुप्रो देशहरूको मान्छेहरू त्यहाँ। अब र टिचिङ, हुन त म पास्टर हो, पास्टर म त्यो एउटा ट्रेनिङमा बसेँ, अभिषेक भयो, अब आवश्यकताको हिसाबले गरेको हो। तर मेरो खास चाहिँ म टिचिङ र यो इभेन्जलिस्ट त्यो मेरो हो भन्ने मलाई चाहिँ त्यो छ।
अब भविष्यमा पनि त्यो गर्नुहुन्छ। हजुर।
म त्यही नै गर्ने छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर हजुर।
हाम्रा कति दर्शकवृन्दहरू चाहिँ नास्तिक पनि होलान्, कोही चाहिँ नन क्रिस्चियन छन्, अरू धर्मावलम्बीहरू छन्। उहाँहरूले चाहिँ क्रिस्चियनिटीलाई चाहिँ विशेष त हजुरले देख्नुभयो, हजुरले आफ्नै गाउँठाउँमा पनि बेहोर्नुभयो, कति हजुरलाई भेटै नहुँदै हुनुभयो होइन, बाइपास गर्ने तपाईँलाई कति कुराहरू, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ यदि उहाँले हेर्दै हुनुहुन्छ भने?
होइन, यो कस्तो छ भने हाम्रो विशेष गरिकन नेपालमा हामी नेपालीहरूको, म पनि हो, यो अर्काको कुरा नसुन्ने अनि मैले जे बोल्यो, मैले जे गर्यो, मैले जे जानेको त्यही ठिक हो भन्ने। अब यो क्राइस्ट र क्रिस्चियनिटीको कुरा चाहिँ यो सत्य कुरा हो, बाइबलमा एकदमै क्लियर छ। कमसेकम उहाँहरूले यो बुझ्न मात्रै खोजिदिए हुन्थ्यो होइन।
लाग्नै पर्छ भन्ने छैन।
लाग्नुपर्छ छैन, बुझिदिनुहोस् होइन, हेर्नुहोस् बाइबलले के भनेको छ होइन। अनि त्यहाँ त तपाईँको अब मान्छेले सबैले खोजेको के अरे स्वर्ग खोजेको त हो नि, उद्धार र मुक्ति सबैले चाहिएको छ, त्यो कुरो बाइबलमा प्रष्ट छ होइन। अब मान्छेहरूले के भन्नुहुन्छ, अब यो होइन क्राइस्ट अस्ति भर्खर बुद्धभन्दा पछिको 2500 वर्ष पहिलाको भन्नुहुन्छ। अब बाइबलमा प्रष्ट तपाईँ उत्पत्तिको पुस्तक होइन, अनि यो के अरे पहिलो अध्याय, अनि गएर यो यूहन्नाको पहिलो अध्याय, सुसमाचार यूहन्नाको पहिलो अध्यायमा त्यो के अरे आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो भनेको छ नि त्यहाँ, त्यो त प्रष्ट छ। त्यही आदिको परमेश्वरले वचनबाट संसारको उत्पत्ति गरेको छ आदिमा उत्पत्तिको पुस्तकमा। अनि त्यही वचन चाहिँ तपाईँको यो क्राइस्टको रूपमा देहधारी भएर आउनुभएको छ होइन। अनि त्यो रगत बगाएको बलिदान भएको कुराहरू छ, यो त एकदम क्लियर छ। मान्छेको पापको लागि पाप त सबैले स्वीकार गर्छ नि होइन, मान्छे पापी छ, पापको छुटकारा येशू ख्रीष्टमा छ, उहाँले रगत बगाउनु भएको छ। अब हिब्रूको पुस्तकमा प्रश्न भनेको छ होइन, त्यो के अरे गाई बाख्राको रगतभन्दा परमेश्वरको रगतले मान्छेको पापलाई होइन हरण गर्छ, त्यस्तो कुरा अब यो बुझ्नै खोज्नुहुन्न क्या, बुझ्नै खोज्नुहुन्न, बडा दुःख लाग्छ मलाई त्यही हो। अब त्यसो भएको उहाँहरूले बुझ्न खोजिदिए हुन्थ्यो होइन, यो के हो के रहेछ भनेर
त्यसै विभिन्न आरोपहरू नलगाइकन बरु बुझेर आरोप लगाउनु पाए त्यो चाहिँ राम्रो हुन्थ्यो।
नलागिकन। हजुर हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो। अब त्यो खोज्नु हुँदैन, एकैचोटि ए विदेशी धर्म भन्नुहुन्छ, गाई खाने धर्म भन्नुहुन्छ।
गाई खाने धर्म, डलर धर्म बेचे।
अब गाईको कुरा गर्दाखेरि गाई त हेर्नु नेपालमा तपाईँको पहिला त्यो के भन्छ यो तामाङहरूले पहिलेदेखि गाई खान्थे। अब मैले यो फेरि अब जातिपातिको मैले कुरा गरेँ होइन, अब हामी सानो सानै हुँदाखेरि पनि अहिले आएर खानु हुँदैन भन्ने चलन आएको छ, नत्र भने यो हाम्रो समाजमा यो तल्लो जात भन्ने चलन छ नि, अलिक बुढो बुढो गाई गोरु भएपछि त्यो भिरो लखटेर लर खाने नि चलन थियो होइन। अब त्यो त गाईको त्यो त एउटा इस्युको लागि मात्रै गरेको कुरा हो। अब तपाईँ उता जुम्ला हुम्लातिर गयो भने के भन्छ, त्यो गाईको रगतै डाइरेक्ट खाने चलन छ हेर्नुहोस् होइन। अब त्यो के भन्ने, त्यो खालि त्यो एउटा यो विशेष गरिकन यो कस्तो भने यो ख्रिस्ट विरोधीहरूले कति मान्छेलाई त केही पनि थाहा छैन नि, धर्मकै बारेमा थाहा छैन, परमेश्वरको केही पनि थाहा छैन।
त्यसलाई के भन्ने?
त्यस्ता मान्छेहरूलाई त सुसमाचार मजाले सुनाउँदा उहाँहरूले त सुन्नुहुन्छ नि, त्यो नभड्काइदिने भए होइन। अब मैले भने त्यो अब त्यो म्लेच्छ जाति भनेर चाहिँ त्यस्तो डोमिनेट गरेर त्यस्तो कुरा गरिदिनुहुन्छ, अब के भन्ने हो,
त्यो चाहिँ आधारहीन डोमिनेट गरेको होइन।
आधारहीन। अब फेरि अब म त अझ यो पनि भन्छु, गाईको मासु खाने हामीलाई भन्नुहुन्छ, त्यो काट्टो खाने भन्ने छ क्या एउटा हिन्दू संस्कार परम्परामा। म सानो हुँदाखेरि त्यो 13 दिनमा काट्टो खाने भन्छन्।
हजुर।
अनि त्यो अब हामी गाउँठाउँको मान्छे त्यो गाई भैँसीले अरूको कसै खेती खाइदियो भने गाली हेर्छन्, त्यसको काट्टाले भनेर गाली हेर्छन् क्या। त्यो काटो भने नराम्रो भनेर गाली हेर्ने, अनि त्यो फेरि काट्टो खाने भन्छ ल्याउनु, नराम्रो कुरो किन खाने, अनि के हो यो काट्टो भनेको भनेर सोधेँ क्या मैले। अब कसले हो मैले बिर्सेँ, म सानै थिएँ। त्यो मरेको दिनमा त्यो मरेको मृतक लासको त्यो अलिकति यो मासु गिदीबाट लिएर आउने अरे त्यो एकदम लुकाएर, अनि त्यो चाहिँ 13 दिनमा रोटीमा हालेर खाने चलन थियो पहिला। अहिले चाहिँ त्यो खरानी ल्याउँछ अरे एकजनाले, अनि त्यो खरानी चाहिँ रोटीमा मोलेर खुवाउने
ए ए
त्यस्तो चलन छ अरे। अब त्यो तपाईँ त्यो खास त पहिला भनौँ न, पहिला त्यो गिदी नै मिसाएर रोटीमा खाने भने त मान्छेकै मासु खाएको छ र भएन, हो कि मलाई थाहा छैन है, मैले भनेको सुनेको कुरा हो।
भनेपछि त्यो मान्छेको मासु।
तर अब हामीले प्रश्न देखेको कुरा तपाईँको त्यो राजा मोल्दाखेरि के अरे वीरेन्द्रको के अरे वीरेन्द्रको छोरा दिपेन्द्रहरूको गर्दाखेरि त्यो काट्टे बाहुन भन्छ क्या, त्यो काट्टो खुवाएर अनि त्यो चार भन्ज्याङ निकाल्ने ल्याएर त्यो त्यही मिसाएर खुवाएको हुनाले त्यो बस्नै नदिने कारण के हो? मान्छेलाई उल्लु बनाएर देशबाट निकाला गरिदिने। मैले यो डिफेन्समा कुरा गरेँ कि हामीलाई भनेको आरोपमा भने है मैले, त्यो मान्छेकै मासु खाएछ र भएन।
त्यस्तो कुसंस्कृति चाहिँ हाम्रो नेपालमा विद्यमान थियो भने
अनि अर्को कुरा भन्छु, फेरि अर्को कुरा भन्छु, तपाईँ गरुड पुराणमा श्रीमान मरेपछि श्रीमती जिउँदै गएर होमिनुपर्छ भनेको छ। आत्महत्या मान्छे नै मारेकै हो नि त्यो त, त्यो बकाइदा शास्त्रमै लेखेको छ क्या, गरुड पुराणमा बकाइदा छ।
गरुड पुराणमा।
ल हेर्नुहोस्, त्यहाँ प्रष्ट व्याख्या गरेको छ। श्रीमान मरेपछि श्रीमती एकदम त्यो के कपाल कोर्नुपर्ने, गाजल लाउनु पर्ने, लुगा राम्रा लगाएर अनि त्यो बच्चाहरूलाई कसलाई के टिको लाएर के पैसा दिएर नैवेद्य दिएर के गरेर अनि त्यो चितामा गएर श्रीमानलाई कहाँ लिएर मर्नुपर्ने भनेको छ। ल्याएर अब के भन्ने, अब यस्तो यस्तो संस्कार छ, यस्ता शास्त्र छन् होइन, अब तुलना गरेर हेर्नु पऱ्यो क्या। त्यसो गरिदिनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब के गर्ने, उल्टो हामीलाई उल्लु बनाउँदै हुन्छ, अब के भन्ने, त्यो भए त्यसो गरिदिए हुन्थ्यो।
जस सुसमाचार सुनाउन चाहिँ रोकिनु भएन होइन।
हजुर,
त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ हामी पनि त पहिला त्यस्तै थियौँ नि, त्यसैमा हुर्केका थियौँ, तर प्रभुले हामीलाई बुझाउनु भयो,
हजुर।
विश्वासी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहायता गर्नुभयो, सल्लाह दिनुभयो होइन, र बाइबलबाट हामीले चाहिँ कति कुराहरू बुझ्यौँ। हुन्छ, केपी ओझाज्यू, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, यहाँका बहुमूल्य जुन आशिषहरू थिए ती कुराहरू बताइदिनु भयो, सल्लाह सुझावहरू पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ लाइफ न्युज च्यानलको तर्फबाट।
हजुर, मेरो पनि धेरै धेरै धन्यवाद जय मसीह, यो लाइफ न्युज च्यानललाई यो समय दिनुभयो, मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। Thank you.
दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद। निश्चय नै आजको यो भिडियोले आजको जो अगुवा हुनुहुन्थ्यो, जो पास्टर हुनुहुन्थ्यो, उहाँले दिनुभएको सल्लाह सुझावहरू र उहाँको एक्सपिरियन्सबाट आएको कुराहरूले यहाँको जीवनमा निकै नै आशिष थप्यो होला भनेर म आशा गर्दछु। यस्तै यस्तै अगुवाजनज्यूहरूलाई मैले खोज्दै हिँड्छु। यदि तपाईँलाई पनि आफ्नो जीवन गवाई बाँड्ने इच्छा छ भने डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिदिएको छु, कृपया तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँको जीवन गवाई पनि प्रस्तुत गर्न सकिनेछ। यति भन्दै आगामी जीवन गवाई अथवा कुनै वचनहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।